भाइ, हेर्नु, अब हाम्रो यो इन्डिया र पाकिस्तानको एकदमै चर्काचर्की परेको छ, होइन? अब कुनै पनि बेला राति सुतेको बेलामा उडेर मिस फायर भयो भने त यता रुपडियातिर हाम्रो त गाडीमा ठोक्कियो, घरमा ठोक्कियो भने त हामी त सकियौँ। त्यो भएर हामी चाहिँ अब के गर्नु पर्यो भनेपछि सबै बेचेर साला मोज मस्तीमा लागौँ। अब के भन्नुहुन्छ?
त्यति पनि गर्नुहुन्न, गाडीसम्म नबेच, अरू बेच्यो भने के हो त? किनभने गाडी त भोलि कतै कुल्ता पऱ्यो, हिँडिहाल्नु पऱ्यो भने गाडी चाहियो नि त। अनि त्यही भएर गाडी चाहिँ हो, बरु यस्तो यस्तो जुस खाऊ होइन, जुस खाने, टक्क ज्यान बनाउने होइन, भोलि भाग्नु पऱ्यो भने त अनि जुसले यसो गर्छ नि त।
नाइ, मलाई त के लाग्छ भनेपछि हेर्नु गाइज, अब गाडीमा हानिदियो भने त त्यही पैसा पनि सबै जान्छ।
तिम्रो गाडी त आतङ्ककारीको हुनु पऱ्यो, आतङ्ककारीवाला गाडी त होइन नि त तिम्रो। अन्त आतङ्ककारीवाला गाडी रहेछ भने त कस्तो हुँदो रहेछ, टार्गेट बनाएको छौ उहाँ होइन, अनि त्यसपछि चुइँ घुमेर आएर ट्याक्क त्यही गाडीमा जाँदो रहेछ यार। त्यो त कहीँ कस्तो हुँदो रहेछ यार।
ल।
चुइँ, अनि एकापट्टि हानेछ यार, अर्कोचोटि चुइँ घुमेर आएर ट्याक्कै लाग्दो रहेछ यार।
ए, चुइँ भयो?
अँ यार, यस्तै हो, जुस।
ल गाइज, एकदम बी केयरफुल, राति सुत्नुभन्दा अगाडि माथि आकाशमा हेरेर सुत्नु होला है। ल बाई छ, माया छ सबैलाई।